मौसममा हामी इटहरीतिर जाँदैछौँ। इटहरीमा केही कुराहरू पनि ल्याउनु पर्ने थियो। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ इटहरी हामी ल्याउनु सामानहरू ल्याउनु जाँदैछौँ। यामा सोरुम मेरो अगाडिको बेरिङ अनि ह्यान्डल बेरिङहरू सो के के गएको छ त्यही ल्याउनु पर्ने छ। अनि धरानमा छैन रहेछ कि यामा सोरुममा धरानमा चाहिँ, त्यही भएर गएको साथीहरू। आज हामीहरू यस्तो चिसो मौसममा अलि बाक्लो खालको लाउनु पर्दैन।
यो चाहिँ भिडियो उयो गर्नु है तपाईँ, तपाईँ त यो गर्नु है, तपाईँ बिल्ला हुनुहुन्छ।
हँ?
यो भिडियो चाहिँ डिलिट गर्नु न, तपाईँ बिल्ला हुनुहुन्छ।
के अरे?
यो लुगा तपाईँले चिन्नै भएको छैन, तपाईँ बिल्ला हुनुहुन्छ। त्यही भएर यो चाहिँ
हेर्न गाइजी लुगा हेर्नु, लुगा यी
अहिले भरमा खोलेर
यस्तो मौसममा अलि लुगा राम्रो लाउनुपर्छ है भनेको त है, पुरा मलाई त थर्काउँदैछ अब गाइजहरू। ल चरो
यो लुगा यसरी गर्नु भने तपाईँ लाते हुनुहुन्छ, साँच्ची भनेको
को बिल्ला हुन्छ त्यो त मलाई राम्रो थाहा छ नि।
लातै म खोलेर देखाइदिन्छु ल।
धरानमा पनि जाम हुन थालिसकेको छ है, पुरै धरानमा जाम भइसक्यो, जाम जाम साथीहरू, जाम हुँदैछ क्या साथीहरू पुरै। कहाँदेखि छिर्छ केटाहरू? यस्तो जाडो भइरहेछ नि आज। यो चाहिँ हाम्रो तिनकुने ठाउँ है गाइजहरू, तिनकुने बजार, ए तिनकुनेको हो रोड। यहाँ चाहिँ अब अलिक स्पिड गर्ने लास्ट जाडो छ होइन साथीहरू। अब बिस्तारै बिस्तारै जाऊँ न। अब 2 त बजिसक्यो होला सायद, भरे कति बेला हुन्छ साथीहरू हेर्नुपर्ने हुन्छ है। हल्का हानिदिउँ न त होइन। 110, 112, 112, 115, 115 मात्रै कुरो साथीहरू। यहाँ चाहिँ दामी बनाएको रहेछ, दुईवटा रोड यहाँ बनाउँदै थियो, भर्खरै बनाउँदै रहेछ, अस्तितिर भर्खरै बनाउँदै थियो, अहिले चाहिँ बनिसक्यो है साथीहरू। 115सम्म मात्रै हो साथीहरू। मैले त यो इटहरीको चाहिँ इटहरी जानेमा चाहिँ धेरै त हान्नु सकिएन, जाडो पनि छ नि त। सो त्यही भएर जाडोले गर्दाखेरि मुख नै सासमै आउँछ नि हावा, सरर एकदम हावा मुखमा आएपछि त फेर्नै सकिँदैन नि त, त्यो मुखमै आउँछ के, मुखमै हावा जति चाहिँ सब।
तरहरा साथीहरू। यसरी मेलापात गर्नुपर्छ है साथीहरू गाउँघरमा। यो हाम्रो तरहराको रोड, यो रोड यस्तो छ, कस्तो सिगान सिगान आयो साथीहरू मलाई त। कस्तो यो मलाई आजभोलि गिद्दी भएको छ क्या यो। यो हेलमेटको नै पस्दै पस्दैन यार, सिगान आएर पुछौँ भनेको। तरहरातिर हामी जाँदैछौँ। तरहरातिर नि यस्तै जाडो रहेछ क्या, धरानतिर जस्तै। धरानमा मात्रै जाडो होला भनेको त तरहरातिर पनि जाडो रहेछ साथीहरू। ल साथीहरू, दर्शकबिनहरू, मेरो गाइज सब भन्यो भने तपाईँहरू, अहिले हामी चाहिँ ट्याक्क इटहरीको चोकमा आएको छौँ। अहिले जेनजीले अस्ति यो डराइदिएर सब ऊ भएको छ क्या, अहिले केही छैन साथीहरू। त्यही भएको कारणले गर्दाखेरि अहिले ट्राफिकको पनि छैन साथीहरू। ट्राफिक लाइन भएको भए ठ्याक्क हुन्थ्यो त नि, ट्राफिक लाइन छैन, ट्राफिक लाइन नभएपछि बिजोग हुन्छ, टक्क एकपट्टि आएर हुन्थ्यो। इटहरीको यता कता मेन रोडमै भन्दै थियो ऊ चाहिँ, यामाहा सोरुम चाहिँ कतापट्टि हो तर ठ्याक्क हेर्दै हेर्दै जानुपर्ने हुन्छ हामीहरू। खोइ 1 किलो कि कति किलोमिटर भनिरहेको थियो साथीहरू, अब 1 किलोमिटर जति होला। यामाहा सोरुम कतापट्टि रहेछ त, अलि उता नै हो कि लेफ्ट साइड हो कि, हेर्दै हेर्न ल, त्यही त दुईतिर हेर्दै हिँड न।
त्यही त माथिल्लोबाट हेर्दैछु।
यता रहेछ यामाहा सोरुम चाहिँ, आउनु चाहिँ आइयो यामाहाको सोरुम इटहरीको यही रहेछ साथीहरू। आएर सब यतातिर आएछ साथीहरू, धुवै धुवा छ, गाडीले तान्दैन हो साथीहरू पहिला जस्तो आजभोलि त यार। हो भने हौ साँच्ची भने पहिला जस्तो तान्दै तान्दैन यार। प्रकाश श्रीमानज्यू के गर्दै हुनुहुन्छ होला, बसिरहेको रहेछ यो पनि।
मऱ्यो जाडो भएर। अनुहार त के हो यो अनि? यो त भर्खर भएछ होइन?
यो चाहिँ मेरो सामान है साथीहरू, यो लिएको छु है, यो गेडागुडी हो, यस्तोमा हाल्ने क्या, यो चाहिँ यस्तोमा हाल्ने हो यो चाहिँ नर्मल्ली।
मै खोजिदिन्छु यो त।
अनि यतापट्टिको थिएन नि त यो साथीहरू, यो थिएन। अनि यो यसको लागि चाहिँ यो लिएको छु, यो भइगयो होइन। आउँदैछु म माया नमार। गाइज बाइक कस्तो देखिरहेको छ है यो बाइक चाहिँ अब मैले चलाउने वालामा छ साथीहरू। एकसँगले बसेर टुक दिँदाखेरि दामी आवाज आउँछ होला हौ। मेरो गाडी सर्भिसिङ यसमै गरेको, तर आज चाहिँ यो ह्यान्डल बेरिङहरू साफ गर्ने अनि त्यस ला माथिको टाउको गयो साथीहरू, टाउको त भुइँमा पो गाइस। ओ यो पनि अलिअलि पुस्नु न यार,
त्यो त पेट्रोल झिकाउनु पर्छ अहिले।
यस्तो मेरो के खालको अलिक भएन, टाउको गइसक्यो है। सेम्पू हाल्नुपर्छ साथीहरू बाइकमा 10वटा जति। अनि
ढङ्ग नपुगेर भने दुइटै सेम्पूले पुग्छ। एउटा बाइक धुने ढङ्ग छैन, के गर्नु।